सुदूरपश्चिम प्रदेशमा भीषण बाढी र पहिरो, पाल्पाको रानीमहल पुगेका 200 बढी आन्तरिक पर्यटक अझै अलपत्र। मौसमको प्रतिकूलताका कारण विभिन्न जिल्लामा विद्युत सेवा अवरुद्ध, 5 स्थानमा राष्ट्रिय ग्रिडमै समस्या आएको प्राधिकरणको भनाई। तालिबान सरकारको पूर्ण समर्थनमा राष्ट्रसंघले अफगानिस्तानमा राष्ट्रिय पोलियो खोप अभियान सञ्चालन गर्ने महिला कर्मचारीलाई अभियानमा सहभागी हुन अनुमति। र AFC under 23 Asian cup छनौट खेल्न नेपाली टोली ताजिकिस्तान प्रस्थान। समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25मा खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
महाकाली नदीमा आएको बाढीले निर्माणाधीन 4 लेनको पक्की पुलको पहुँच मार्गमा क्षति पुर्याएको छ। भीमदत्त नगरपालिका 12मा पर्ने करिब 100 मिटर जति पहुँच मार्ग नदीले कटान गरेको छ। 6 लेनको सड़क मध्ये 100 मिटरसम्म 3 लेन सड़क कटान गरिसकेको छ। यसैगरी महाकाली नदीको बाढी भुजेला खोला हुँदै बस्तीमा पसेपछि नदी किनारका भीमदत्त नगरपालिका 11, 12 र 13का सयौं घरहरू डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भीमदत्त नगरपालिका 9 खल्ल मसेट्टीमा पनि बाढी बस्तीमा पस्दा दर्जनौं घरहरू डुबानमा परेका छन्। यसैबीच महाकालीको बाढीका कारण बीच भागमा फसेका मसेट्टीका 5 जनाको अझै उद्धार हुन सकेको छैन। नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गर्ने भने पनि प्रतिकूल मौसमका कारण सम्भव नभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नदीमा पानीको बहाव बढ्दै गएपछि टापुमा फसेकाहरूलाई झनै जोखिम बढ्दै गएको छ। महाकाली नदीमा पानीको बहाव निरन्तर बढ्ने क्रममा छ। महाकालीमा पानीको बहाव 5 लाख क्युसेक मापन गरिएको छ, जुन यो वर्षकै सबैभन्दा बढी हो।
यसैबीच लगातारको वर्षाले डोटीस्थित सेती नदीमा आएको उच्च बहाव बस्ती पसेको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने पुल बजारमा सेती नदी पसेर बस्ती जोखिममा परेको हो। 2 घर डुबानमा परेका छन्। दिपायल स्थित सेती नदी र द्वारी खोलाको तटीय क्षेत्र डुबानमा परिसकेको छ। यस्तै बैतडीको सिगास गाउँपालिका 5 को ढुङ्गाड बस्तीमा सेती नदीको बाढी पसेको छ। त्यहाँ अझै 60 जना उद्धारको पर्खाइमा रहेका छन्। यसैबीच वर्षाका कारण धनगढी डडेलधुरा सडक खण्ड गैरातीदेखि नै अवरुद्ध छ। सुदूरपश्चिमका साथ पहाडी जिल्ला जोड्ने सो प्रमुख राजमार्ग अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रुहरू अलपत्र परेका छन्। अविरल वर्षाले बैतडीको खोडपेदेखि बझाङ जोड्ने जयपृथ्वी राजमार्ग, बैतडीको सतवाजदेखि दार्चुला जोड्ने महाकाली राजमार्गमा पनि पहिरो खसेको छ। यस्तै डोटी अछाम जोड्ने सडक तथा अछाम बाजुरासम्मको यातायात ठप्प छ। बाढीका कारण कैलालीको पूर्वी भागका गाउँमा डुबान पसेको छ। पथरैया, कन्द्रा, काँडा र मोहना नदीको पानी बस्तीमा पसेपछि भजनी नगरपालिकाका करिब 200 घर जलमग्न भएको वडाध्यक्ष केशव बुढाले जानकारी दिनुभयो। बाढीले हजारौं बिघामा लगाइएको धान बाली नष्ट पारेको छ। त्यस्तै कर्णाली नदीको बाढीले टिकापुर नगरपालिकाको शाहीपुरमा तटबन्ध भत्किएपछि टिकापुर नगरपालिकाको सत्य, धनसिंहपुर, सूर्यपुर लगायतका गाउँ जोखिममा परेको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले जानकारी दिनुभयो।
अविरल वर्षाका कारण गैराती घर भत्किँदा कालीकोटको महावै गाउँपालिका 7 रामनीकी 18 वर्षीय स्मृति अधिकारीको मृत्यु भएको छ। उनीसँगै सुतेकी उनकी 15 वर्षीय बहिनी इशानी अधिकारी घाइते भएकी छिन्। पहिरोले सोही गाउँका अन्य 5 घर पनि भत्काएका छन् भने 25 घर जोखिममा छन्। जोखिममा रहेका 25 घर परिवारलाई गैराती 12 बजे स्थानीय राममावि, रामनी र स्वास्थ्य चौकीको भवनमा सारिएको प्रहरीले जनाएको छ।
अविरल वर्षासँगै खसेको पहिरोले पर्यटकीय स्थल पाल्पाको रानीमहल पुगेका 200 बढी आन्तरिक पर्यटकको उद्धार सुरु भएको छ। 3 दिनदेखि पहिरोको बीचमा अलपत्र परेका यात्रुलाई गन्तव्यमा पठाउनका लागि डोजार लगाएर पहिरो पन्छाउन सुरु भएको छ। यद्यपि उनीहरूको उद्धार अझै हुन भने सकेको छैन। सडक पूर्वाधार विकास कार्यालय पाल्पाका अनुसार पहिरोमा फँसेका सवारी साधनलाई समेत स्काभेटर तानिएको स्थानीय श्रीधर गैरेले जानकारी दिनुभयो। रानीमहल पुग्ने हात्तीढुङ्गा, गाईघाट, वैकुण्ठ भिर लगायतका स्थानमा ठूलो पहिरो खसेको छ। पाल्पाको तानसेनदेखि रानीमहल पुग्ने सडकको ठाउँ ठाउँमा पहिरो खसेको र आन्तरिक पर्यटकहरू अलपत्र परेको हाम्रा सहकर्मीले बताएका छन्।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोमा फँसेकालाई मौसमका कारण हेलिकप्टरबाट उद्धार गर्न कठिनाई भएको छ। प्रतिकूल मौसमका कारण कञ्चनपुरमा उद्धार कार्य प्रभावित भएको विपद व्यवस्थापन महाशाखाकी प्रमुख हुमकला पाण्डेले जानकारी दिनुभयो। तथापि उद्धारका लागि निरन्तर प्रयास भइरहेको उहाँको भनाइ छ। यता डडेलधुराका पीड़ितहरूको भने उद्धार भइसकेको विपद व्यवस्थापन महाशाखाकी प्रमुख पाण्डेले बताउनुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले आज सुदूरपश्चिमका विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र सशस्त्र प्रहरी प्रमुखलाई टेलिफोन गरी समन्वय गरी उद्धार र राहतको काम तीव्र गतिमा अगाडि बढाउन निर्देशन दिनुभएको छ।
मुलुकभरका अधिकांश स्थानमा विद्युत आपूर्तिमा समस्या देखिएको छ। विशेषतः सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। भारी वर्षासँगैको हुरी बतासले कैयौं स्थानमा विद्युतका पोल ढालेको छ। विद्युत प्राधिकरणले प्रतिकूल मौसमका कारण विद्युत आपूर्तिमा समस्या आएको र ती स्थानमा मर्मतको काम गर्न पनि अप्ठ्यारो भएको बताएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार वर्षा भइरहेका अधिकांश स्थानमा यति बेला विद्युत कटौती भइरहेको छ र सकेसम्म छिट्टै त्यसलाई मर्मत कार्य गर्ने तयारी भइरहेको छ। भारी वर्षा र हुरी बतासका कारण मर्मतमा पनि समस्या भइरहेको भट्टराईको भनाइ छ। सुदूरपश्चिम लगायत बुटवल, लमही, चन्द्रनिगाहपुर, भद्रपुर लगायतका स्थानमा राष्ट्रिय ग्रिडमै समस्या देखिएकोले विद्युत आपूर्ति प्रभावित भएको हो। प्राधिकरणले मौसममा सुधार भए लगत्तै समस्या समाधान हुने जनाएको छ।
संसदीय गतिरोध अन्त्यका लागि सत्तारूढ दल र प्रतिपक्षी एमाले बीच अनौपचारिक छलफलले तीव्रता पाएको छ। 1.5 महिनादेखि संसद अवरुद्ध भएपछि त्यसलाई खुलाउन दलहरूबीच छलफल हुन थालेको हो। आगामी 9 गतेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक सहमतिका लागि स्थगित गर्नुपर्ने प्रतिपक्षी एमालेको प्रस्तावपछि बैठक कार्तिक 11 गतेका लागि निर्धारण गरिएको छ। संसद सचिवालयले आज सूचना प्रकाशित गरी बैठक सारिएको जानकारी गराएको हो। कार्तिक 9 गते पार्टीको पालिका अधिवेशन परेकाले बैठक स्थगित गर्न आग्रह गरिएको तथा नयाँ ढंगले सहमतिको प्रस्ताव गरिएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। एमाले सांसद खगराज अधिकारी, कंग्रेस सचेतक पुष्पा भूषाल लगायतले संसदीय गतिरोध अन्त्यका लागि समन्वय गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रले पार्टीको सदस्यता नवीकरण र स्थानीय सम्मेलनको कार्यतालिका हेरफेर गरेको छ। आज बिहान बसेको पार्टीको स्थायी कमिटी बैठकले राष्ट्रिय सम्मेलन बाहेक अन्य तहका सम्मेलनको तालिका हेरफेर गरिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। प्रवक्ता महराका अनुसार पार्टी सदस्यता नवीकरणको म्याद कार्तिक 25 गतेसम्म थपिएको छ। प्रदेश सम्मेलनको कार्यतालिका हेरफेर गरिएको प्रवक्ता महराले बताउनुभयो।
सम्मेलनको तालिकामा केही हेरफेर गरेको छ। राष्ट्रिय सम्मेलनको होइन, अन्य कामहरूको बारेमा पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका, गाउँपालिका, नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ।
यस्तै बैठकले संगठन सम्बन्धी केही निर्णय समेत गरेको छ। 149 सदस्यीय सल्लाहकार समिति समेत गठन गरिएको छ भने ज्येष्ठ कम्युनिस्ट मञ्च 99 जनाको हुने निर्णय भएको छ। बैठकले लेखा आयोगको संयोजक पेशल पोखरेललाई तोकेको छ। टंक राईको नेतृत्वमा अनुसन्धान आयोग गठन गरिएको छ। त्यस्तै विशेष समिति 175 सदस्यीय हुने निर्णय भएको प्रवक्ता महराले जानकारी दिनुभयो।
149 जनाको सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको छ 99 जनाको। आयोगहरूमा निर्वाचन आयोग प्रकाश श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 जनाको, त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग, त्यस्तै टंक राईको अध्यक्षतामा अनुशासन आयोग 25 जना छ। विशेष समिति यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 जनाको बनाइएको छ।
बैठकमा विभिन्न पार्टीसँगको एकीकरणका लागि कार्यदलले पेश गरेको प्रस्तावमा छलफल सुरु भएको प्रवक्ता महराले बताउनुभयो। बैठकमा गठबन्धन सरकारका काम, पछिल्लो राजनीतिक घटनाक्रम, संसदमा जारी गतिरोध अन्त्य लगायतका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। अर्को बैठक बिहिबार बिहान 8 बजे पुनः बस्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा राष्ट्रव्यापी पोलियो खोप अभियानको घोषणा गरेको छ। एक दशक भन्दा बढी समयपछि पहिलो पटक आगामी नोभेम्बरबाट शुरू गर्न लागि अभियानलाई तालिबानको पूर्ण समर्थन रहेको युनिसेफले जनाएको छ। खोप अभियानमा तालिबानले महिला कर्मचारीलाई अनुमति दिनुका साथै टोलीलाई सुरक्षा प्रदान गर्ने एजेन्सीले जनाएको छ। यसअघि सन् 2011मा ओसामा बिन लादेनलाई खोज्नका लागि अमेरिकी सरकारको केन्द्रीय जाँच ब्युरो सीआईएले चलाएको नक्कली खोप अभियानका कारण विद्रोही समूहहरूले त्यस्ता खाले अभियानलाई अवरोध गर्दै आएका थिए। अफगानिस्तानका 5 वर्ष मुनिका करिब 1 करोड़ बाल बालिकासम्म खोप अभियान पुर्याउने युनिसेफको लक्ष्य छ।
अब खेल प्रसंग। एएफसी अन्डर 23 एसियन कप छनौट खेल्न अन्डर 23 राष्ट्रिय फुटबल टोली आज ताजिकिस्तान गएको छ। उज्बेकिस्तानमा सन् 2022मा आयोजना हुने छनौट खेलका लागि राष्ट्रिय टोलीमा अट्याएका मनिष डागी, सुमन अर्याल, आयुष खलानलाई समेट्दै मुख्य प्रशिक्षक बालगोपाल महर्जनले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेका हुन्। फिफा वरीयतामा नेपालभन्दा माथि रहेका टोलीसँग नेपालले छनौट खेल खेल्दैछ। छनौट अन्तर्गत नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान समावेश छन्। ताजिकिस्तानमा हुने छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ। छनौटका 11 समूहको शीर्ष टोलीले AFC under 23 Asian cup खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25मा खेल्नेछ। त्यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग अक्टोबर 28मा तथा अन्तिम खेल लेबनानसँग अक्टोबर 31मा खेल्नेछ। छनौट अघि नेपालले अक्टोबर 22मा इन्डोनेसियासँग एक मैत्रीपूर्ण खेल खेल्नेछ।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आज दुई खेलहरू हुँदैछन्। पहिलो चरणको समूह बी अन्तर्गतको दुवै खेल ओमान क्रिकेट एकाडेमी मैदानमा हुनेछ। स्कटल्याण्ड र पपुवा न्यूगिनी पीएनजी बीचको पहिलो खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे शुरू हुनेछ। दोस्रो खेलमा ओमान र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। ओमान र बंगलादेश बीचको खेल राति 7:45 बजे शुरू हुनेछ। दुवै टोलीको यो दोस्रो खेल हो। यसअघि स्कटल्याण्डले बंगलादेशलाई 6 रनले पराजित गरेको थियो भने पीएनजीले आयोजक ओमानसँग 10 विकेटको हार बेहोरेको थियो। ओमान लगातार दोस्रो जितको खोजीमा हुनेछ। बंगलादेश भने पहिलो जितको खोजीमा हुनेछ। यस्तै हिजो भएको खेलमा श्रीलंका र आयरल्याण्डले विजयी शुरूआत गरेको छ। नामिबियामाथि 7 विकेटको शानदार जित हासिल गर्दै श्रीलंकाले विजयी शुरूआत गरेको हो। नामिबियाले प्रस्तुत गरेको 96 रनको सामान्य लक्ष्य श्रीलंकाले 13.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। यस्तै हिजै भएको अर्को खेलमा आयरल्याण्डले पनि नेदरल्याण्डलाई 7 विकेटले हराउँदै विजयी शुरूआत गरेको छ। नेदरल्याण्ड्सले दिएको 107 रनको लक्ष्य 15 ओभर 1 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। विश्वकपको पहिलो चरणमा 8 टिमले प्रतिस्पर्धा गरिरहेका छन्।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।